यो सब ग्रहण गर्न पाउँदाखेरि हामी अत्यन्तै हर्षित र गौरवान्वित छौँ। म फेरि पनि भन्छु, हाम्रा देवी देवता समान तपाई जनता जनार्दनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू तपाईहरूले सुनिराख्नु भएको छ। प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा लामो समयदेखि देश बन्धक छ। केही सीमित राजनैतिक पार्टीहरू र तिनका केही सीमित नेताहरूको मुठीमा आज देश कैद छ। म यहाँ आज कुनै राजनैतिक दल र तिनका नेताको आलोचना गर्न उपस्थित छैन। खालि तपाईहरूलाई आग्रह गर्न म यहाँ उपस्थित छु कि हामीले 31 वर्षदेखि जुन व्यवस्था र जुन अवस्था हामीले बिहोरिराखेका छौँ र जुन नेताहरू हामीले बिहोरिराखेका छौँ, एकचोटि सम्झौँ त हामीलाई कहाँ लाने भनेर हिँडाएका थिए, हामी कहाँ पुग्यौँ? आज के यही दिन देख्नका लागि हामीले त्यो जनयुद्ध नामको ध्वंसात्मक गतिविधिलाई स्वीकार गरेका थियौँ? के यही दिन देख्नका लागि राज संस्था हिन्दू राष्ट्रको अन्त्य स्वीकार गरेका थियौँ? म तपाईहरूलाई भन्छु, समीक्षा गर्ने समय भयो। अब हामीले फेरि पनि ढिला गर्यौँ भने, अब पनि हामी चुक्यौँ भने हामीलाई हाम्रो भावी सन्ततिले धिक्कार्नेछ। हामी आफू त बिग्रियौँ, हाम्रो भविष्य त समाप्त भयो, तर हाम्रो भावी सन्ततिको भविष्य पनि समाप्त हुनेछ। त्यसकारण तपाईँको जनताको अदालतमा तपाईँलाई हामी भन्न आएका छौँ, अब हामीलाई ढिलो गर्ने, पर्खने, एक चुनाव चाहिँ हेरौँ न त भन्ने छुट छैन। कुनै पनि पार्टीले 10 वर्ष मौका पाउँदाखेरि, कुनै पनि नेताले 10-10 वर्ष मौका पाउँदाखेरि केही काम गर्न सक्दैन भने, गरेर देखाउन सक्दैन भने फेरि 11औं वर्षमा देखाउँछ अथवा अर्को वर्षमा देखाउँछ भनेर सोच्नु मूर्खता हुन्छ। 31 वर्षदेखि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीको घनचक्करमा हामी घुमिराखेका छौँ। काङ्ग्रेस, एमाले, माओवादीलाई जसरी हामीले अलग अलग पार्टीको रूपमा बुझिराखेका छौँ, काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरू अलग पार्टी होइनन्। यिनीहरू एक सिक्काका दुई पाटाहरू हुन्। जसरी तपाईँले यो हातलाई यता मेरा पछाडि बस्नेहरूले यो छालै छाला रहेछ भनेर देख्नुहुन्छ, अगाडिकोले धर्कै धर्का देख्नुहुन्छ, तर यताबाट हेरे पनि यताबाट हेरे पनि आखिरमा यो हातै हो। त्यसै गरेर काङ्ग्रेस, एमाले भन्नेहरू पनि एक सिक्काका दुई पाटाहरू मात्रै हुन्। आज देशको ठुल्ठुलो भ्रष्टाचार काण्डमा काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरू कुन चाहिँ पार्टी अलग छ? एनसेल काण्डमा कुन चाहिँ पार्टीले खान छुटेको छ? व्हाइट बडीमा कुन चाहिँ पार्टी खान छुटेको छ?
ललिता निवास जग्गा प्रकरणमा कुन चाहिँ पार्टी छुटेको छ? हामीले देशमा भएका ठुल्ठुला भ्रष्टाचारहरू खोतल्दै गयौँ भने यी सबै पार्टीहरू जोडिन्छन्। कुरा गर्ने बेलामा एकअर्काको विरोधी जस्तो देखिन्छन्, अलग पार्टी खोलेर बसेका छन्, मारामार गर्छन्, साइनबोर्ड अलग छ, झन्डा अलग छ, ठुल्ठुलो राष्ट्रवादको कुरा गर्छन्, तर विदेशीको टाङ्गुने छिर्ने कुरामा जति बेला छिर्नु पर्ने हो त्यति बेला सुलुक्कै छिर्छ। सङ्घीयता यिनीहरूले ल्याएको हो, गणतन्त्र यिनीहरूले ल्याएको हो, धर्मनिरपेक्षता यिनीहरूले ल्याएको हो, विदेशीले बोकाइदिएको भारी यिनीहरूले एकैचोटि सबै मिलेर बोकेर ल्याएको हो। यिनीहरू कहाँ अलग छ? देशलाई बर्बादीको यो बिन्दुमा पुर्याउन 19-20 होला, तर त्योभन्दा बेसी फरक छैन। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएकाहरू अरबको मरुभूमि र मलेसियाको जङ्गलमा केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन् भने देशको अवस्था के छ? दिल्ली, पन्जाब, गुजरातमा जानेहरूको त हिसाबै छैन। देश कसरी चलिराखेको होला? देश कस्तो अवस्थामा होला? सुदूर पश्चिमका कैयौँ गाउँहरूमा गयो भने मलामी जाने छोरो मान्छे भेटिँदैन कति गाउँहरूमा। तपाईँहरूले टेलिभिजनमा हेर्नुभयो होला, गएको कोभिडको लहर चलिराखेको बेला, दोस्रो लहर चलेको बेला हजारौं युवकहरू देश छिर्न खोज्ने होइन, पहिलो लहरको बेला देश छिर्न खोजेको देख्नु भएको छ तपाईँहरूले। यताबाट रोक्दाखेरि पनि जबरजस्त छिर्नेहरू देखिराख्नु भएको थियो। दिल्ली, पन्जाब, गुजरातबाट भागेर आइराखेका मानिसहरू देखिराख्नु भएको थियो। तर दोस्रो लहर चलेको बेला गाउँघरमा खाना नपाएर, देशभित्र गरी खाने ठाउँ नपाएर भोकले मर्नुभन्दा, भोकले छोराछोरी मार्नुभन्दा बरु कोरोनाले मरिन्छ भने मरिन्छ भनेर सीमा नाका जबरजस्त देख्नु भएन, लर्को लागेर गएको देख्नुभयो कि देख्नु भएन? 31 वर्षदेखि काङ्ग्रेस एमाले देश चलाइराखेका छन् कुनै न कुनै नाममा। देशको नियति यो छ, एउटा आमाले छोरा जन्माएर नागरिकता पासपोर्ट बनाउने उमेरको बनाएपछि विदेशीको नोकर बन्न पठाउनु पर्ने बाध्यकारी परिस्थिति। कल्पना गर्नुहोस्, गाउँघरमा एउटा छोरा हुर्किन नपाउँदै आमाको काख छोडेर जानुपर्ने, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर जानुपर्ने, यो नियति कसले बनायो? कसले बनायो? आज ठुल्ठुलो कुरा होइन, देशलाई कृषि प्रधान देश भनेर भनिन्छ। कृषकले खोजेको बेला बिउ पाउँदैन, खोजेको बेला मल पाउँदैन। मल पाइयो भने पनि युरिया खोजेको बेला डिएपी छ भन्छ, डिएपी खोजेको बेला युरिया मात्रै छ भनेर भन्छ। यत्रो वर्षमा एउटा मलसम्मको व्यवस्था किन हुन सकेन? यत्रो वर्षमा लाखौँ हजारौँ धेरै हजारले काम गर्ने कुरा छोड्नुहोस्, 1000 युवाहरूले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना किन हुन सकेन? अनि यिनीहरू किन भन्छन् हो यो देश त नमागिकन विदेशीको सहायता नलिकन चल्दै चल्दैन? के संसारका सबै देशहरू, हाम्रा जस्ता देशहरू नमागी चलेका छैनन्। संसारको कुन देश छ काङ्ग्रेस एमाले माओवादीहरूले भन्नुहोस् न, विदेशीको सहयोग लिएर मात्रै बनेको, आफूले उद्यम नगरेर, आफूले नबनाएर विदेशीले सहयोग दिएर मात्रै बनेको कुन देश छ? अरूले सहयोग गरेर मात्रै बनेको कुन मान्छे छ? अरूको सहयोगले मात्रै को सम्पन्न बनेको छ? तर यिनीहरू त आज देशलाई गरिबीको यो हदमा पुर्याएर, बर्बादीको यो हदमा पुर्याएर अझै के भन्दैछन्? देश नमागिकन चल्दैन पो भन्छन्। आज एमसीसी नामको सहायता संसदबाट पास गराउने दलहरू के भन्छन्? यो त वैदेशिक सहायता लिनै पर्छ, यो नलिएर गल्ती गरियो भने देशलाई ठुलो घाटा हुन्छ भविष्यमा। यत्रो उत्पादन हुँदै गरेको बिजुली कहाँ लगेर बेच्ने? अहिले एमसीसीले दिने सहायताबाट भारतसम्म हाम्रो ट्रान्समिसन लाइन जोडिन्छ, तार टाँगिन्छ र भविष्यमा हामीले उत्पादन गर्ने बिजुली त्यो बाटोबाट भारत र बङ्गलादेशलाई बेचिन्छ भनेर भन्छ। तपाईँहरूले यत्रो लफडाबाजी भएको एमसीसी, यत्रो विवादबाट आउने एमसीसीले यो देशलाई गर्ने के हो थाहा पाउनु भएको छ? केही किलोमिटर बिजुलीको तार ट्रान्समिसन लाइन विस्तार हुने र केही किलोमिटर बाटो स्तर उन्नति हुने हो। तर हाम्रो देशको नेताहरू भन्न सक्दैनन् कि हाम्रो देशमा उत्पादन हुने बिजुली हाम्रो देशमै प्रयोग गर्छ। आज पनि कैयौँ गाउँहरूमा बिजुली पुगेको छैन। आज पनि कैयौँ गाउँहरूले बिजुली बाल्ने मौका पाएका छैनन्। ठुलो सङ्ख्या बिजुली उपभोग गर्न पाउने अवसरबाट वञ्चित छ। हाम्रो नेताहरू भन्दैनन् कि हामी प्रत्येकको घरमा बिजुली पुर्याउँछौँ। अब यो महँगो डिजेल पेट्रोल ग्यास ल्याउँदैनौँ। अब हाम्रो देशको सबै गाडीहरू बिजुलीबाट चल्ने बनाउँछौँ। अब ग्यासले भात पकाउने होइन, बिजुलीले भात पकाउने व्यवस्था गर्छौँ। देशलाई पूर्ण रूपले औद्योगिकरणको बाटोमा लान्छौँ। संसारभरका लगानीकर्ताहरूलाई हाम्रै देशमा बोलाउँछौँ, आऊ सस्तोमा बिजुली दिन्छौँ, तिमीलाई 10 वर्ष 20 वर्ष कर लिँदैनौ, यहाँ हजारौँ मान्छेलाई रोजगार दिने उद्योग खोला बनाएर लैजाऊ, बिजुली यहीँ खपत गर्छौँ भनेर भन्न सक्दैन। भारतलाई बिजुली चाहियो भने उसलाई चाहिने बिजुली उसैले ट्रान्समिसन लाइन विस्तार गरेर लैजानुपर्छ भनेर भन्छौँ। हामी कसैसँग भिख मागेर हिँड्दैनौँ भनेर भन्न सक्दैन। र जनतालाई आतंकित गर्छन् र भन्छन् विदेशीको सहयोग भएन भने यो बिजुली बेच्न पाइएन भने त खतम हुन्छ भनेर। यो मानसिकता हामीले कहिलेसम्म पाल्ने? हामी यो दास मानसिकतामा कहिलेसम्म बस्ने? म भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ, हाम्रो देशमा उत्पादन भएको बिजुली हाम्रो देशभित्रै खपत गर्न सकिन्छ। हाम्रो बिजुलीले हाम्रो देश संसारको समृद्ध देश बनाउन सकिन्छ। आज तपाईँ सम्झनुहोस् त, इतिहास पढ्ने थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। जुन बेला संसारमा 16-17वटा मात्रै देश थियो, त्यस बेला पनि नेपाल भन्ने देश थियो। र जुन बेला नेपाल भन्ने देश थियो, त्यस बेला आजको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। तर आज संसारको यो प्राचीन देश किन मागी खानेहरूको देश भयो? किन अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भयो? कसका कारणले हो? के अब राजालाई गाली गरेर मात्रै छुट पाइन्छ? 30 वर्ष पञ्चायतले गर्यो भने 31 वर्ष, मैले यो 32 वर्षमा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको समय छुट्याएर भनिदिएको छु।
31 वर्ष काङ्ग्रेस एमाले माओवादीले देश चलाए। फेरि पनि भन्छु के यो राप्रपाका समर्थकहरूलाई होइन, काङ्ग्रेस एमाले माओवादीमा भएका दिदीबहिनी दाजुभाइहरूलाई सोध्न चाहन्छु, अब के फेरि पनि शेरबहादुर देउवालाई, केपी ओलीलाई, प्रचण्डलाई यो देशको प्रधानमन्त्री बनाएर देश बन्छ? अब कति वर्ष शेरबहादुर देउवालाई थपिदियो भने, बडो आदरपूर्वक भन्छु, किनभने मैले यसरी प्रश्न भनिनँ भने जनताले बुझ्दैन। यो तपाईँले यति पैसा खर्च गरेर, समय खर्च गरेर तपाईँ उपस्थित हुनुभएको छ, तपाईँले बुझ्ने गरी मैले भनिनँ भने त्यसको केही पनि अर्थ रहँदैन। त्यस कारणले मैले शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको आलोचना गरेको होइन, बडो आदरपूर्वक सम्मानपूर्वक भन्छु। राजेन्द्रले जहाँ गएर पनि तिनटा नेताको आलोचना गर्छ भन्छन् रे, र बडो सम्मानपूर्वक भन्छु, शेरबहादुर देउवालाई अब कति वर्ष थपिदियो भने, कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बनाउनुहुन्छ होला त उहाँले? केपी ओली, माधव कुमार नेपाल, प्रचण्डहरूलाई कतिचोटि र अब कति वर्ष प्रधानमन्त्री बनायो भने यो देश बन्छ होला? म युवा साथीहरूलाई भन्न चाहन्छु, यो देश बिग्रियो भने अब शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूको केही बिग्रिँदैन, तपाईँहरूको भविष्य बिग्रिनेवाला छ, तपाईँको भविष्य बर्बाद हुनेवाला छ। त्यसैले हामी भुल नगरौँ। म राजनीतिमा कुनै व्यक्तिगत स्वार्थले यहाँ आएको छुइनँ, यो राजनीतिमा समावेश भएको छुइनँ। म भुइँ मान्छे हो, पहाडमा कोदो खान नपाएर मधेस झरेको लिम्बूको छोरा हो। एउटा क्लबको अध्यक्षदेखि लिएर वडा अध्यक्ष हुँदै यहाँसम्म आइपुगेको मान्छे हुँ। आज देशको यो बर्बादी राजनीतिले बाहेक अरूले सपार्न सक्दैन, सपार्ने राजनीतिले नै हो। त्यस कारणले यो देश बनाउन सकिन्छ, यो देश बन्न सक्छ, यो देशको भविष्य अझै समाप्त भइसकेको छैन। हामीले जनतालाई बुझाउन सक्यौँ भने हामी देश बनाउन सक्छौँ भनेर राजनीतिमा छौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्। भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह मानेर हिँडेका छौँ र त्यही बाटोमा रहिरहेको छौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। अब योभन्दा थप बर्बादी देशले बेहोर्न सक्दैन, हामी बेहोर्न सक्दैन। कति तीव्रतर गतिमा देश उँधो गइराखेको छ। 4 वर्ष अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, आज सङ्घीयता कार्यान्वयन भएपछि राष्ट्रिय ऋण 17 खरबमा पुग्यो। त्यसको 2 खरबभन्दा बेसी सङ्घीयता अन्तर्गतका जनप्रतिनिधिहरूको भत्ता, तिनका गाडी र तिनका सहायक कर्मचारीमा मात्रै खर्च भएको छ। भने हामीले सुरुमै भन्यौँ, सङ्घीयता खतरा हुन्छ है, महँगो हुन्छ। यो राष्ट्रिय एकताको दृष्टिकोणले पनि खतरा, आर्थिक हिसाबले त यो देशले बोक्नै।